Are crossed each other at the middle of rectangular field. एउटा रेक्ट्याङ्गुलर फिल्ड छ, त्यहाँ दुईवटा बाटोले क्रस गरेको छ एक अर्कोलाई मिडिलमा। यो भनेको मिडिल पोर्सन हो, यहाँ क्रस गरेको छ। If the cross path is 196 meter square. अब हाम्रो दुईवटा बाटो छ, यो दुइटै बाटोको एरिया भनेको 196 मिटर स्क्वायर छ। हाम्रो दुईटा बाटोको एरिया भनेको 196 मिटर स्क्वायर छ। अनि त्यो जुन एउटा बाटो छ, त्यसको लेन्थ हामीलाई 60 मिटर दिएको छ। जस्तै यो भनेको बाटो 1 हो, यो भनेको बाटो 2 हो। त बाटो 1 को लेन्थ हामीलाई 60 मिटर दिएको छ। त हामीलाई के भनेको छ भने what will be its breadth. यो रेक्ट्याङ्गुलर फिल्डको जुन ब्रेथ छ त्यही भनेको बाटो, यो अर्को बाटोको लेन्थ होइन, त्यो हामीलाई निकाल्नुपर्छ। हामी कसरी निकाल्छौँ? अब हेर, बाटोको पहिला हामीले एरिया निकालौँ। यो बाटो 1 जुन छ यसको यो के हो? रेक्ट्याङ्गल होइन, रेक्ट्याङ्गलै हो नि। त्यो रेक्ट्याङ्गलको एरियाको फर्मुला के हुन्छ? L into be. यसको एल भनेको के? यहाँदेखि यहाँ, यो भनेको यसको एल हो। यो भनेको 60 होइन हो, 60 इन्टु यही बाटोको ब्रेथ, ब्रेथ भनेको यो होइन, यो यति हो, यो भनेको कति छ? 2 छ, 2 हो, ठिक छ। अब अर्को बाटोमा जाऊ, प्लस यो 2 बाटो, यसको लेन्थ भनेको के? यो होइन, यो यति हो। यसको भ्यालु त निकाल्नु पर्ने छ। यसलाई हामीले एल टू मानौँ हो। अब यही बाटोको ब्रेथ भनेको, ब्रेथ त 2 नै दिएको छ, यो भनेको 2। अब यहाँ एउटा कुरा झुक्किने के छ भने यो जुन बाटो 1 छ नि, यसको एरिया जब हामीले निकाले, यो एरिया भनेको यो सबै यति हो हो। अनि बाटो 2 को एरिया के हो? यति सबै हो, योहरू हो हो। हामीले जुन बाटो 1 निकाल्दै थियौँ त्यसमा यो पोर्सन त आयो नि, अनि बाटो 2 निकाल्दा पनि यो पोर्सन आयो, मतलब यो पोर्सन दुईपल्ट आएको छ। हामीलाई एकपल्ट घटाउनु पर्छ त्यसबाट। यहाँ झुक्किनु होइन है, यो पहिलाको सिलेबसमा यो यस्तो टाइपको क्वेसन्स थियो, अहिले हटाएको छ सिलेबसबाट, तर इन्ट्रान्समा सोध्छ, दुवैको इन्ट्रान्समा सोध्छ यो क्वेसन्स। सो हामीले के गर्छौँ भने यति त दुईपल्ट हामीले एड गरेको छौँ, एकपल्ट हामीले घटाउनु पर्ने हुन्छ। यो कुरा बुझ्यौ? यो यहाँ कन्सेप्ट छ, यो कुरा बुझ्यौ? बुझ्यौ कि फेरि भन्नु? हजुर बुझ्यौ? ल ल, एकपल्ट हामीले के गर्नु भने अब यो पोर्सन जुन छ यसको लेन्थ, यो भनेको यो लेन्थ हो, यो भनेको ब्रेथ हो, अनि दुवै के छ? यो पनि 2 नै छ, यो पनि 2 नै छ। मतलब के गर्नु? सब्ट्र्याक्ट 2 माइनस 2 गर्नु, ठिक छ। अब हामीले यसको भ्यालु निकाल्ने। अब हाम्रो एरिया बाटोहरूको एरिया कति? 196 दिएको छ, यसको ठाउँमा हामीले 196 हाल्ने। 196 equals to 60 into 2 भनेको 120 plus 2 into L2 minus 4। अब यो 4 यतातिर जान्छ, यो यतातिर जान्छ भने हाम्रो कति हुन्छ? 196बाट प्लस 4 हुन्छ, माइनस 120 हुन्छ, भनेको 2 L2। अब L2 equals to कति हुन्छ भन्दाखेरि 80 हुन्छ, अनि L2 equals to हाम्रो 40 हुन्छ। यो छ है। अनि हामीले 40मा टिक लाउने, हामीले 40मा टिक लाउने। अब 5 नम्बर गर, 1 मिनट टाइम। तिमीहरूको 1.5 घन्टाको मात्र इक्जाम हुन्छ हरेकको। 4 पाई, ल एकजनाले 4 पाई भन्यो, अर्कोले भन। कि त्यही नै हो एन्सर? भन अर्कोले। 4 पाई दुईजनाले भनो, अरूले भनेको छैन त हौ, भन भन। ल टाइम भयो, म गर्छु ल। यसको एन्सर कति हुन्छ ल चेक गरौँ ठिक छ कि नै। हामीलाई यहाँ के दिएको छ? If the circumference of a circle is 4 pi, सर्कमफ्रेन्सलाई मैले सीले रिप्रेजेन्ट गरेँ, सी भनेको सर्कमफ्रेन्स, त्यसको भ्यालु कति दिएको छ? 4 पाई। अब सर्कलको सर्कमफ्रेन्सको फर्मुला के हुन्छ? 2 पाई आर होइन? यो सर्कमफ्रेन्सको सट्टा हामीले 2 पाई आर राख्ने, यसको भ्यालु कति आयो? 4 पाई आयो। यहाँ पाई पाई काटिन्छ, 2 2 जा 4, त हाम्रो रेडियसको भ्यालु कति आयो? 2 आयो।
हामीलाई के निकाल्न भनेको छ? Then its area is, यसको एरिया कति आउँछ? Area equals to pi r square. Pi r square भनेपछि पाई भनेको पाई, आर स्क्वायर भनेको टूको स्क्वायर भनेपछि फोर, यो भनेको फोर पाई। हाम्रो फोर पाई नै यसको एन्सर हुन्छ। बुझ्यौ? मैले अलिकति यसलाई अब फेरि तल सारे क्वेसन्सलाई। ल, अब हामीले एकपल्ट 6 नम्बर हेर। 6 नम्बर पनि अलिक कन्सेप्ट लाउने टाइपको क्वेसन छ। 6 नम्बर हेर। ल, 6 नम्बर म नै गरिदिन्छु, अलिक झन्झटिलो छ। यहाँ के भनेको छ भने a motor car is driven at the rate of 66 kilometer per hour. एउटा मोटर कार छ, त्यसको के छ भन्दाखेरि के छ, भेलोसिटी दिएको छ। भेलोसिटी कति दिएको छ भन्दाखेरि 66 किलोमिटर पर आवर यति भेलोसिटी दिएको छ। यसलाई हामीले मिटर पर सेकेन्डमा लग्ने। मिटर पर सेकेन्डमा कसरी लगिन्छ? 66 इन्टु किलोमिटर माथिपट्टि छ भने इन्टु 1000, यो भनेको मिटर भयो। आवरलाई हामीले 60 इन्टु 60 गर्ने, यो भनेको आवरलाई सेकेन्डमा लगियो, यो भनेको 60 मिनट, यो 60 सेकेन्ड होइन। यो भनेको हाम्रो कति आउँछ? 50/3 आउँछ। कति आउँछ भन? हाम्रो 55/3 आउँछ। यो भनेको हाम्रो 55/3 meter per second आयो। ल, हाम्रो भेलोसिटी यति छ। अनि के भन्दैछ भने each of its wheel make 500 revolution per minute, what will be the radius of the wheel. एउटा कार छ, बुझ्यौ? कारमा त चारवटा चक्का हुन्छ हो, एउटा चक्का अनि कार त्यो के भन्छ अरे यति 66 किलोमिटर पर आवरको स्पिडले कुद्दैछ होइन। अनि त्यो कारको जुन त्यो व्हील छ नि, व्हील भनेको चक्का, त्यो एक मिनटमा 500 रिभोल्युसन गर्छ, ठिक छ। एक मिनटमा कति रिभोल्युसन गर्यो? 500 रिभोल्युसन गर्यो। अनि हामीलाई के भन्दैछ भने त्यो कारको चक्काको रेडियस कति हुन्छ त्यो फाइन्ड गर्ने। यो कारको चक्का त सर्कल जस्तो हुन्छ र त्यसको रेडियस कति हुन्छ त्यो फाइन्ड गर्न भनेको छ। अब एउटा कुरा फोकस गर्ने, के कुरा फोकस गर्ने भने एकपल्ट कुद्नु भनेको एक रिभोल्युसन भनेको सर्कमफ्रेन्स हो कि नै। एउटा कुरा हेर, जस्तै यो एउटा पोइन्ट छ, एउटा चक्काको मुनिपट्टि एउटा पोइन्ट छ। अब यो चक्का रोटेट भयो, जस्तै रोटेट भयो होइन, यो चक्का यस्तो आयो, उत्तो यो पोइन्ट कहाँ जान्छ? यहाँ जान्छ। फेरि रोटेट हुन्छ, यो पोइन्ट मेबी अब यहाँ जान सक्छ। त्यसपछि फेरि रोटेट भयो भने त्यही नै पोइन्ट अब फेरि मुनिपट्टि यतातिर जान्छ, मुनि जान्छ। मतलब अब यो चक्का यहाँबाट स्टार्ट भएर फेरि नै यहाँ पुग्यो नि, अनि त्यो भनेको एक रिभोल्युसन हो क्या, एक फन्का घुम्नु हो, बुझ्यौ? एक रिभोल्युसन भनेको के? यहाँदेखि फेरि त्यो पोइन्ट यही नै पुग्नु, त्यो भनेको एक रिभोल्युसन हो। एक रिभोल्युसन जति बेला पुग्छ नि त्यो भनेको सर्कमफ्रेन्स हुन्छ। यो कुरा बुझ्यो? बुझ्ने कुरा हो है। सर्कलको जुन हामीले सर्कमफ्रेन्स गर्छौँ नि, सर्कमफ्रेन्स भनेको एक्चुअली हो के? कुनै पनि सर्कलको सर्कमफ्रेन्स भनेको त्यसको बाहिरपट्टि यो जुन छ नि, यो त्यसको बाउन्ड्री, त्यो भनेको सर्कमफ्रेन्स हो क्या। त्यो बाउन्ड्री भनेको त्यसको बाउन्ड्रीको कत्रो लेन्थ छ त्यो भनेको सर्कमफ्रेन्स हो सर्कलको है, हो, बुझ्यौ? त यो जुन चक्का कुद्छ नि एक रिभोल्युसनमा हो, त्यो भनेको त्यसको सर्कमफ्रेन्स भयो एक रिभोल्युसनको है। फेरि यो कुरा बुझ्यौ कि अलिक अलमल्ल भयो? फेरि भन्नु, फेरि भन्नु। ल ल, यो जस्तै चक्का होइन, अब यो कुद्छ जति बेला यो कुद्नलाई यो जस्तै यहाँको पोइन्ट जति बेला यो घुम्छ चक्का त्यति बेला यो पोइन्ट सर यहाँबाट कुदेर फेरि यहाँ नै आउँछ नि। जस्तै घडीमा बुझ न, घडीमा के हुन्छ भन्दाखेरि घडीको कस्तो हुन्छ, यहाँ माथिपट्टि 12 हुन्छ, त्यसपछि 1 2 3 4, यहाँ 6 हुन्छ, यहाँ 9 हुन्छ। यो सुई जब घुम्छ, यो 12बाट जब स्टार्ट हुन्छ, यसरी जब घुम्न थाल्छ, यो सर घुमाएर फेरि जति बेला 12मै पुग्छ नि त्यो भनेको एक रिभोल्युसन हो।
एक के हो? रिभोल्युसन हो, ठिक छ। एक रिभोल्युसन भएपछि हेर त, यो सर्कल जस्तो बन्छ नि, त्यो घडीको सुई सर्कल जस्तो बन्छ हो। त्यो एक रिभोल्युसन मतलब त्यो सर्कलको सर्कमफरेन्स हो क्या। त्यो खालि बुझ्ने हामी। एकपल्ट फरर घुम्छ होइन, त्यो भनेको सर्कमफरेन्स भयो। त्यो चाहिँ सर्कलको। घडीको सुई जुन छ नि, यो 12बाट कुद्न स्टार्ट गर्छ, फेरि गएर 12मै जब जति बेला खतम गर्छ एकपल्टमा, एकपल्ट मात्र है, त्यो त भरिदिन कुदिराखेको हुन्छ, तर एकपल्ट जुन खतम गर्यो नि, त्यो भनेको एउटा सर्कल क्रिएट भयो, त्यस्तो सर्कल हो, त्यो भनेको त्यसको सर्कमफरेन्स भयो। बुझ्यौ? अब बुझ्यौ कि फेरि भन्नु एकपल्ट अर्को इक्जाम्पलबाट? बुझ्यौ? ल त ठिक छ। त त्यो हाम्रो सर्कमफरेन्स भयो। त यो हेर त, यहाँ के भन्दैछ भने 500 रिभोल्युसन हुँदैछ एक मिनटमा। एक मिनट भनेको पर मिनट, मतलब एक मिनटमा 500 रिभोल्युसन हुँदैछ। एक सेकेन्डमा कति रिभोल्युसन हुन्छ? 500 डिभाइड बाई 60, किनभने एक मिनटमा 500 छ भने यस्तो क्या, एक मिनटमा 500 रिभोल्युसन छ भने एक सेकेन्डमा कति रिभोल्युसन हुन्छ? 500 डिभाइड बाई, एक मिनट भनेको 60 सेकेन्ड हो, अनि 60 यता मुनितिर आउँछ भने 500 डिभाइड बाई 60, यो भनेको कति हुन्छ? 25 बाई, यो भनेको एक सेकेन्डमा यत्रो रिभोल्युसन हुन्छ। यसलाई अब हामीले के गर्ने भन्दाखेरि, अनि एक सेकेन्डमा यत्रो रिभोल्युसन हुन्छ, अनि हामीलाई के चाहिन्छ? हामीलाई के चाहिन्छ भने त्यो जुन चक्का थियो नि, त्यो जुन स्फियर थियो नि, त्यसको हामीलाई रेडियस चाहिन्छ। त हामीलाई के निकाल्नुपर्छ? हामीलाई एक सेकेन्डको ननिकालेर हामीले के निकाल्नुपर्छ भन्दाखेरि एक रिभोल्युसनमा कति सेकेन्ड हुन्छ, मतलब एक रिभोल्युसन, सरी, एक रिभोल्युसन कुद्नलाई उसलाई कति टाइम लाग्छ? 1 डिभाइड बाई 500 लाग्छ, मतलब 60 डिभाइड बाई। एकपल्ट म फेरि भन्छु है, एकपल्ट राम्ररी सुन, यो अलिक अप्ठ्यारो जस्तो भयो, एकपल्ट म राम्ररी भन्छु फेरि। हेर, हामीले पहिला निकाल्ने कसरी? हामीले सबभन्दा पहिला यसको स्टेप्सहरू के के हामी फलो गर्न सक्छौँ? सबभन्दा पहिला सर्कमफरेन्स निकाल्ने, सर्कमफरेन्सको फर्मुला 2 पाई are लगाउने, अनि 2 पाई आरको भ्यालु त हामीलाई थाहा छ, 2 भनेको 2 नै हो, पाई भनेको 22/7 हो, अनि त्यहाँबाट आरको भ्यालु निस्किन्छ। हामी त्यसरी निकाल्ने। अब हामीलाई त्यसको लागि के चाहिन्छ? अब मैले सर्कमफरेन्स भनेको के भने एकपल्ट जुन रिभोल्युसन गर्छ नि, त्यो भनेको सर्कमफरेन्स हो। यहाँ के भनिराखेको छ? एक मिनटमा 500 रिभोल्युसन गर्छ। अब सर्कमफरेन्स लिनलाई हामीलाई एक रिभोल्युसनको हेर्नुपर्छ होइन? यो 1 मिनटको सट्टा हामीले 60 सेकेन्ड त लेख्न सक्छौँ। यो भनेको 500 रिभोल्युसन। एक रिभोल्युसन इक्वल्स टु के? 60 बाई 500 होइन? यो भनेको सेकेन्ड, यो 500 मुनितिर जान्छ यता हो। यो भनेको हाम्रो सेकेन्डमा छ। अब हामीलाई के यहाँ छ? 55 मिटर पर सेकेन्ड। त यो एक रिभोल्युसन यति सेकेन्डमा हुन्छ, अनि यति सेकेन्डमा कति डिस्टेन्स कभर गर्छ, त्यो भनेको हाम्रो सर्कमफरेन्स हो क्या। यसलाई हामीले 55/3 इन्टु यो मल्टिप्लाई गर्ने 60 बाई 500, यो कति आउँछ? 55/3 इन्टु 60 बाई 500, यो भनेको हाम्रो झन्डै 2.2 जति आउँछ, 2.2 मिटर जति आयो। अब हामीले यहाँ सर्कमफरेन्सको फर्मुला लगाउने, circumference equals to 2 pi r, यहाँ 2.2 भयो, यहाँ 2 इन्टु पाई इन्टु are, यहाँबाट आरको भ्यालु हामी झिक्ने। Are equals to कति हुन्छ? 2.2 divide by 2 pi। यो भनेको हाम्रो के हो भन्दाखेरि 0.35, यो हाम्रो 0.35 हो। यो मलाई लाग्छ तिमीहरूले बुझेनौ अझ, म यसलाई फेरि एकपटक भन्दैछु। यहाँ पहिला 0.35 हाम्रो यहाँ छ। हेर, त्यो जुन हाम्रो सर यहाँ मैले के के गरेँ, म एकपल्ट सर र यसलाई फेरि भन्दैछु, सुन राम्ररी जसले बुझेनौ। यो हामीले के निकालेको छौँ? भेलोसिटी निकालेको छौँ मिटर पर सेकेन्डमा, ठिक छ। अनि हामीलाई के भनिराखेको छ भने 500 रिभोल्युसन गर्नलाई उसले 1 मिनट टाइम लाग्छ उसलाई, मतलब 5 पल्ट त्यो चक्काले फर्र घुम्नलाई, 500 पल्ट घुम्नलाई 1 मिनटमा उसले 500 पल्ट घुमिदिन्छ त्यो चक्का चाहिँ, होइन? अनि सर्कमफ्रेन्स निकाल्नलाई हामीलाई 500 रिभोल्युसन चाहिएन, हामीलाई एक रिभोल्युसन मात्र चाहियो हो। त्यसैले हामीले के गर्यौँ, यो 1 मिनटलाई सेकेन्डमा कन्भर्ट गर्यौँ, होइन? अनि एक रिभोल्युसन हुनलाई कति, 60/500, मतलब यो 500 तलतिर यसको गयो भने 1 revolution equals to 60 divide by 500 हुन जान्छ, होइन? त मतलब यहाँबाट के हामीले बुझ्न सक्यौँ भने एक रिभोल्युसन हुनलाई उसलाई 60/500 सेकेन्ड लाग्छ। यति सेकेन्डमा त्यो चक्का एकपल्ट घुमिदिन्छ, त्यो हामीले यहाँबाट बुझ्न सक्यौँ। तर हामीलाई त एउटा कुरा थाहा छ, सर्कमफ्रेन्स त मिटरमा हुन्छ, त्यो भनेको लेन्थ हो, मिटरमा हुन्छ नत्र सेन्टिमिटरमा हुन्छ नत्र किलोमिटरमा हुन्छ। लेन्थ भनेपछि त मिटरहरूमा हुन्छ नि, होइन? सो यहाँ त सेकेन्ड भनेको छ। अब तिमीले सेकेन्ड पायो, अब भेलोसिटीको फर्मुला के हुन्छ? Velocity equals to distance by time हुन्छ। त यहाँबाट तिमीले एक रिभोल्युसन हुनलाई कति टाइम लाग्छ? यति टाइम लाग्छ। तिमीले टाइमको भ्याल्यु थाहा पायो 60/500। अनि तिमीलाई डिस्टेन्स निकाल्नु पर्ने छ, अनि भेलोसिटीको भ्याल्यु पनि थाहा छ 55/3। यहाँबाट तिमीले डिस्टेन्स निकाल्नु क्या, एक रिभोल्युसनमा कति डिस्टेन्स कभर गर्यो त्यो निकाल्नु हो, त्यो भनेको हाम्रो सर्कमफ्रेन्स हो। अब बुझ्यौ? फेरि भन्नु एकपल्ट, सबैले बुझ्यौ कि फेरि भन्नु हो? यो अलिक कन्सेप्चुअल छ है, फेरि पनि भन्नु कि के? अरूले पनि भन, अरू को को छौ अरूले पनि भन, के भन्नु कि? हेलो हेलो, सुन्या छ अरूलाई? क्लासमा छौ कि नै? बुझ्यौ? ए, ल ल, अर्को है, यस्तो टाइपको क्वेसन 2 मार्क्समा सोध्छ। यो मैले यतिकै छोडिदिएँ। अब फेरि ल 7 नम्बर, 7 नम्बरमा के भनेको छ भने which of the following is the area of triangle ABC। अब एबिसी ट्रायङ्गलको एरिया भनेको छ, तर ट्रायङ्गलै दिएको छैन, यो अलिक मिलेन, यो छोडिदियो। ए यहाँ फिगर हुनु पर्थ्यो, फिगरै दिएको छैन। अर्को the area of sector AOP in the adjoining figure. यो फिगर एउटा सर्कलको छ, कस्तो छ भन्दाखेरि एउटा सर्कल छ, यहाँ यस्तो छ, यस्तो छ, यो भनेको ओ हो, यो भनेको ए हो, यो भनेको पी हो, यसको रेडियस 2 लेखिरहेछ, अनि यहाँ एङ्गल 60 डिग्री छ। अनि हामीलाई के भनेको छ, एरिया अफ सेक्टर, सेक्टर भनेको यो पोर्सन, यो यत्रो क्या, यत्रो यत्रो पोर्सनको एरिया कति हुन्छ। अब यस्तोमा के गर्ने भने हाम्रो एउटा फर्मुला हुन्छ एरिया निकाल्ने। हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि एरिया is equals to हुन्छ जत्रो तिमीलाई जत्रो एङ्गलको एरिया भन्छ नि निकाल्न त्यति, मतलब त्यसलाई थीटा मैले भने थीटा डिभाइड बाई 360 गर्ने, 360 किनभने यो एक भनेको 360 हो, अनि इन्टु पाई आर स्क्वायर गर्ने। हाम्रो सर्कलको एरिया पाई आर स्क्वायर हुन्छ। अब तिमीलाई कति कति एङ्गलको बनाएको छ एरिया निकाल्न, जस्तै 60 को, त्यो भनेको थीटा डिभाइड बाई 360। अब यसमा निकाल, यसमा कति छ, थीटा भनेको 60 छ, अनि मुनिपट्टि 360, अनि यो भनेको पाई आर भनेको 2 छ, 2 को स्क्वायर, यो भनेको कति हुन्छ? यो भनेको 2/3 पाई यहाँ छ है। यो फर्मुला यहाँ, यो फर्मुला लेख है, यो फर्मुला लेख। ल अर्को के छ भने how many cubes with 4 centimeter can be made from a cube of 16 centimeter in length। एउटा ठुलो क्युब छ जसको कि लेन्थ 16 सेन्टिमिटर छ, अनि सानो क्युब 4 सेन्टिमिटर छ जसको कि लेन्थ छ। के भन्दैछ भने ठुलो क्युब जुन 16 सेन्टिमिटर छ होइन, त्यसबाट कतिवटा सानो क्युब 4 सेन्टिमिटरको बन्न सकिन्छ। त मैले अघि नै भने, के भने मैले अघि, यी तिम्रो क्वेसन्समा नम्बर भनेको छ निकाल्न, number of cube, number of pencil, ball pen, केही नै नम्बर भनेको छ निकाल्न। त्यसमा के गर्ने, ठुलोको भोल्युम डिभाइड बाई सानोको भोल्युम, भोल्युम छ भने भोल्युमबाट गर्ने, एरिया छ भने एरियाबाट गर्ने। ठुलोको एरिया डिभाइड बाई सानोको एरिया। के गर्ने भने big area or volume, big area by small area, यो भनेको नम्बर निस्किन्छ। नत्र भने big volume divide by small volume। If हामीलाई डाटा के छ अरे, भोल्युम निकाल्ने डाटा छ। अब क्युबमा तिमी यहाँ एरिया पनि निकाल्न सक्छौ नि, एज वेल एज भोल्युम पनि निकाल्न सक्छौ। अब भोल्युम निकाल्ने डाटा छ भने हामीले भोल्युमको मेथडबाट जाने, किनभने भोल्युमको मेथड अलिक एरियाभन्दा बढी एप्रोप्रिएट हुन्छ नम्बरहरू निकाल्नलाई। यहाँ क्युब छ, एउटाको लेन्थ 16 दिएको छ, अर्कोको लेन्थ 4 दिएको छ भने हामी भोल्युमबाट जाने। एरियाबाट जान्छ भने त्यही नै हुन्छ होला, तर भोल्युमबाट हामी चाहिँ जाने, बुझ्यौ? अब हेर, हाम्रो भोल्युमको फर्मुला के हुन्छ? भोल्युम अफ क्युब भनेको एल क्युब हुन्छ, एल क्युब। अनि सानो सानो भोल्युम अफ क्युब भनेको सानो एल क्युब। यो एल भनेको माथिपट्टि 16 को पावर 3 डिभाइड बाई 4 को पावर 3। अनि यो कति हुन्छ? कति हाम्रो आयो? 64 आउँछ, क्यालकुलेटरमा गर्ने, 64 छ। ल, यस्तो। ल, यो भोल्युम नम्बरको केसमा हामीले यस्तो गर्ने। ल, अब हाम्रो 10 नम्बर। 10 नम्बरमा के छ भन्दाखेरि which one of the following is the circumference of the cylinder which has the total surface area of 1268 and the sum of height plus radius। H plus R को भ्याल्यु हाम्रो 148 सेन्टिमिटर छ, हैन? अनि त्यसपछि के भन्छ भने TSA को भ्याल्यु 1628 सेन्टिमिटर स्क्वायर छ। अब हामीलाई के भनेको छ भने which of the following, अब हामीलाई सर्कमफ्रेन्स भनेको छ निकाल्न, which one of the following is circumference of a cylinder। सिलिन्डरको सर्कमफ्रेन्सको value निकाल्न भनेको छ। सर्कमफ्रेन्स के को हुन्छ? सर्कलको हुन्छ। त्यसको जुन फर्मुला हुन्छ 2 पाई आर, त्यसबाट निकाल्ने। यो आर त चाहिन्छ हामीलाई रेडियस, यो कहाँबाट निकाल्ने? हामीलाई TSA को भ्याल्यु थाहा, फर्मुला थाहा छ। TSA को फर्मुला के हुन्छ? अघि मैले लेखाएँ TSA को formula 2 pi r, 2 pi r r plus h हुन्छ। TSA को ठाउँमा हामीले के हाल्ने? 1628 हाल्ने, 2 पाई आर हाल्ने, आर प्लस एच भनेको यहाँ तिमीलाई 148 दिइराखेको छ, 148 हाल्ने। यो यतापट्टि यो कति के हुन्छ? 2 pi r is equals to 1628 divide by 148। अब यहाँबाट तिमीले आर को त भ्याल्यु झिक्न सक्छौ, आर को भ्याल्यु झिकेर यो फर्मुलामा हालिदिने। अब जत्रो एन्सर आउँछ त्यो हो हाम्रो एन्सर। ल, यो त गरिहाल्छौ। अर्को के छ भने 11 नम्बर, यहाँ के भनिराखेको छ भने अ सलिड स्फियरको radius 2 centimeter has been cut into two halves, then the total surface area of a single sphere is। एउटा स्फियर छ, यसको रेडियस कति थियो? 2 सेन्टिमिटर थियो। यसको रेडियस 2 सेन्टिमिटर थियो। यसलाई दुई टुक्रामा काट्यो अनि त्यसको टोटल सर्फेस एरियाको भ्याल्यु निकाल्न भन्दैछ। अब हेर, स्फियरलाई जति बेला दुईटा टुक्रामा काट्छ नि, त्यो भनेको हाम्रो हेमिस्फियर हुन जान्छ, बुझ्यौ? अब हामीले TSA जति बेला जस्तै यो भनेको स्फियर हो। अब हाम्रो यसलाई काटिदियो, यो काटिदियो भने मतलब यस्तो हुन्छ, काटेपछि एउटा यस्तो हुन्छ, अर्को टुक्रा भनेको माथितिर यस्तो हुन्छ, यस्तो हुन्छ। यो भनेको हाम्रो हेमिस्फियर हो। अब हामीलाई हेमिस्फियरको फर्मुला के हुन्छ? टोटल सर्फेस एरियाको 3 पाई आर स्क्वायर। अब तिमीलाई त रेडियस दिएको छ, 3 पाई भयो, आर स्क्वायर भनेको 2 को स्क्वायर, 2 को स्क्वायर भनेपछि 4, 3 पाई इन्टु 4 भनेपछि 12 पाई। यो भनेको हाम्रो TSA को फर्मुला, यो भनेको सी नम्बर, ठिक छ। अर्को हाम्रो के छ भने how much liter of water be occupied by a tank of length, breadth and weight भन्ने भन्दाखेरि हाइट दिन खोजेको थियो, वेट लेखिरहेको छ, हाइट। हाम्रो एउटा ट्याङ्कको लेन्थ छ 3, ब्रेथ छ 2 अनि हाइट छ 1, होइन? त हाम्रो त्यसको भोल्युम के हुन्छ? Volume equals to L into B into H, 3 into 2 into 1, यो भनेको 6 मिटर स्क्वायर। अब हामीलाई एउटा रिलेसन यहाँ याद गर्नुपर्छ। के याद गर्नुपर्छ भने हामीलाई के भन्छ त्यो 1 मिटर क्युबमा 1000 लिटर हुन्छ। त्यो हामीलाई फर्मुला याद गर्नुपर्छ, रिलेसन याद गर्नुपर्छ, जे भन त्यो याद गर्नुपर्छ। अनि इफ तिमीलाई मिटरमा दिएको छ भने, यहाँ त हामीलाई मिटरमा दिएको थियो भ्याल्युहरू, 1 मिटर थियो, 3 मिटर थियो, 2 मिटर थियो, तर हामीलाई इफ सेन्टिमिटरमा दिएको छ भने 1 लिटरमा 1000 सेन्टिमिटर हुन्छ, बुझ्यौ? यस्तो हुन्छ। यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। त यहाँ मिटरमा दिएको छ, अनि कति दिएको छ भनेपछि 6 meter cube, 6 meter cube, त 6 मिटर क्युब भनेपछि 6 इन्टु 1000, यो भनेको हाम्रो 6000 लिटर भयो। यो भनेको 6000 लिटर यहाँ राखेको छ। ल, अर्को भनेको लास्ट क्वेसन है। स्क्वायर लास्ट क्वेसनमा के छ भने a square pyramid is inscribed in a cylinder whose base radius is 4 and height is 9। एउटा यसको बेस रेडियस हामीलाई 4 दिएको छ अनि त्यसको हाइट 9 दिएको छ। अनि what is the volume of pyramid? Volume of pyramid के हुन्छ? केही कुराको भोल्युम भनेको area into height, A into H। अब त्यो पिरामिड के भित्र छ भने सिलिन्डर भित्र छ। त्यसको एरिया हामीले सिलिन्डर भित्र छ भने हामी के गर्ने? 1 pi r square h, pi r square गर्ने, अनि 1 बाई पिरामिड भएपछि 1 by 3 pi r square हुन्छ हैन। त यहाँ यो इन्टु एच गर्ने, अनि रेडियस पनि दिएको छ, हाइट पनि दिएको छ, भ्यालुहरू पुटिङ गर्ने अनि एन्सर मिलाउने, बुझ्यौ? यति छ आजको हाम्रो क्वेसन्सहरू। एउटा म तिमीहरूलाई कन्सेप्चुअल क्वेसन सोध्छु ल, एउटा कन्सेप्चुअल क्वेसन सोध्छु, यो भन त तिमीहरू। एउटा जस्तै भनेको छ, एकछिन ल, what is the area of rectangle ABCD? Option 1 मा छ 48 सेन्टिमिटर, अप्सन बी मा छ 48 सेन्टिमिटर, अप्सन सी मा, सरी 48 होइन, डिग्री हो त, अप्सन बी मा छ 56।